कानुन निर्माण, देशको चाहिँ हरेक भौतिक विकास, सामाजिक विकास, स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्र सबैलाई मिलाएर काम गर्नुपर्नेछ। त्यसमा यहाँहरूको साथ, सहयोग र समर्थन रहिरह्यो भने मलाई लाग्छ हामीले धेरै छिटो एउटा ठुलै फड्को मार्न सकिन्छ। अहिले जुन सम्माननीय प्रधानमन्त्रीज्यूको स्पिड छ, दौड छ, त्यही दौडमा कानुन निर्माणमा पनि मैले प्रतिबद्धता व्यक्त गरिरहेको छु। हामी त्यसै गरी हिँड्न कोसिस गरिरहेका छौँ र आशा छ न्यायपालिकाले पनि हामीलाई त्यसै गरी साथ दिनेछ। न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाको एउटै स्पिड भयो भने मैले अनुमान गरेको करिब 2 वर्षमा तपाईँ हाम्रो उमेरले अहिलेसम्म नदेखेको विकास र तपाईँ हामीले अहिलेसम्म नदेखेको सुशासन र तपाईँ हामीले अहिलेसम्म देखिरहेको भ्रष्टाचारको अन्त्य हुने दिन आउँछ र त्यसको लागि हामी सबैजना मिलेर काम गर्नुपर्नेछ।
यस्तो अवस्थामा उहाँहरू मात्र भाग्यमानी होइन, नभई हामी मैतीमा जन्मेर यहाँहरूलाई उभ्याउन चाहन्छु। सम्माननीय डोलप्रसाद प्रदान गर्न अनुरोध गर्दछु। हस्, अब हाम्रो सम्माननीय सभामुख काठमाडौँवासी मैतीहरूले यो कार्यक्रम आयोजना बधाई भन्नु पाउँदा हामी गौरवान्वित भएका छौँ। हाम्रा मैतीका सर्वश्रेष्ठ गुरु दोबाटे संस्कृत मावि हुनुभन्दा अगाडिका लोकगायक पदम आले, लोकगायक
भनेर एक दिन राति नारायणहिटी गएर सोधे। खैर केही छैन, ठिक छ।
हाम्रो प्रमुख अतिथि यस कार्यक्रमका।